हाम्रो गाउँ पहिला यस्तो थियो भने अहिले चाहिँ यस्तो पिच भएर बब्बाल भइसकेको छ। सब गाइज राधे राधे, तपाईँ सबैजनाहरू सन्चै आरामै हुन्छ? म अनि एकदम सन्चै आरामै छु होइन। भ्लग हल्का ढिलो ढिलो आउँछ, धेरै माइन्ड नगर्नु होला। हाम्रो कुखुरा चाहिँ बेच्ने काम हुँदैछ अनि धेर पनि छैन, अब आधी जति छ। अनि टक्क रोड पनि हुँदै थियो, एकपट्टि मात्र भएको थियो, अब अर्कोपट्टि हुँदैछ, अर्कोपट्टि पनि हुँदैछ होइन। अब जन्मेदेखि भर्खर घर अगाडि टक्क रोड हुँदैछ अनि टक्क साइकलमा सर र स्कुल जाने सर र पिचमा घर आइपुग्ने। अब तपाईँहरूको घर अगाडि पिच बनेको छ छैन त्यो चाहिँ अब हजुरहरूले कमेन्टमा गरिदिनु होला। अनि यो गाडी चाहिँ मुनि यस्तो हुँदो रहेछ, यसको चक्कानेरी I haven't seen any before भने जस्तो मैले अहिलेसम्म यस्तो देखेको पनि थिइनँ, यसको मुनि चक्काको साटो चेन हुन्छ भनेर। आफ्नो फुल पावर दिएर रोलरले बनाउँदैछ पिच, कति टन लगाएर प्रेस बटन थिचेर गर्दैछ पिच चाहिँ होइन। अनि टक्क यहाँ बस्नुपर्छ, पुरै भुइँचालो आए जस्तो हुन्छ, पुरै धरती नै हल्लिए जस्तो र गरेर हल्लिन्छ, झ्याल त धरी हल्लिन्छ भनेपछि। अनि ट्रक चाहिँ यस्तरी हाल्छ, मैले चाहिँ देखेको थिइनँ यसरी हाल्छ भनेर। अहिलेसम्म रोड बनेकै देखेको थिएन, के देखिन्थ्यो होला होइन। अनि अब टक्क रोड बनिँदैछ, एक्सपिरियन्स पनि भयो कसरी हुन्छ रोड चाहिँ, यस्तो भइसकेको छ। Bye bye.